जामा लाउने एउटा पानीको बोतल $5 अरे साथीहरू, लु हेर त। मैले लिन आँटेको घर हेर्न आएको, किन्न आँटेको घर। बर्थडे आउनुभन्दा अगाडि बर्थडे गिफ्ट आइसक्यो है गाइस, म्यामले दिनुभएको बर्थडे गिफ्ट। फाइनली काठमाडौँ आइपुग्यो, ए अस्ट्रेलिया आइपुग्यो। यस्तो छ है गाइस अस्ट्रेलिया। आज चाहिँ हो मेरो अस्ट्रेलियाको डे 1 र आज चाहिँ हामी सुरुमा सिम निकाल्न जाँदैछौँ। म्याम चाहिँ उहाँ फोहोरको ठाउँबाट आइसक्नु भएको छ। कस्तो लाग्दैछ सन्ध्या?
नराम्रो लाग्दैछ।
यहाँ भिडियो बनाउनु त दिन्छ नि कि बस, त्यो पनि दिँदैन, फेरि गाह्रो हुन्छ है मलाई।
दिन्छ हौ।
हामी चाहिँ अब ट्रेन चढ्न जाँदैछौँ पारामाटाको लागि। पारामाटा होइन, अब टक्क ट्रेन चढेर सर जाने हो। बिना त यहाँ मेरो कोही केटाहरूसँग कन्ट्याक्टै भएन। यहाँ सिम निकालेर एकचोटि चाहिँ सबलाई फोन गर्नु परेछ, त्यसपछि चाहिँ सक्यो।
त्यसो नभन्नु न, वाइफाई हुन्छ क्या घरमा।
घरमा पो वाइफाई हुन्छ त मलाई, बाटोमा त हुँदैन नि त। घरमा वाइफाई हुँदा त बोलेकै त हो नि सबैसँग।
ए अहिले
यसरी बस्दाखेरि हेर न मेरो आँखा कस्तो देखिन्छ।
यहाँ आउनु टपअप गर्नु।
हामी चाहिँ यहाँ टपअप गर्न आँटेको होइन,
कार्ड नै पैसा
मेरो कार्ड हो यो।
मम्मीलाई दिँदै थियो त अघि।
यो चाहिँ मेरो कार्ड अरे गाइस, हेर्नु है त्यहाँ
कति हाल्ने हो?
40 मात्रै हालिरहेको अहिले। यहाँ $40 हाल्न आँटेको कार्डमा ट्रेन चढ्नको लागि। पारामाटा जाने ट्रेन स्टेसन हो यो, 10 मिनटमा आउँछ अरे। सन्ध्या के के गर्नु थाल्यो मैले बोलेको सुनेर।
यहाँबाट हो ल पैसा हाल्ने।
पैसा हाल्नु चाहिँ यहाँबाट होला, पछि अरू कोही अस्ट्रेलिया आउनु हुँदैछ भने चाहिँ यादै राख्ने, यहाँ कार्ड राख्ने, त्यहाँबाट हाल्ने, चेन्ज यहाँ मुनि दिन्छ होला होइन, त्यहीँ दियो त त्यहीँबाट दियो।
पैसा चेन्ज यहाँ दिन्छ। यहीँबाट दियो। थाहा छैन मलाई क्यास।
उसलाई पनि थाहा रहन्छ भनेदेखि लु यत्रो वर्ष अस्ट्रेलिया बसेको मान्छेलाई थाहा रहन्छ।
म कार्ड चलाउँछु नि त अनि त्यसपछि त्यो आइसकेपछि मात्रै यो हटाउने होला।
डन गरेनौ त।
पर्दैन है।
यो चाहिँ मेरो कार्ड हो, म पनि चलाउँछु फोनकै कार्ड।
म त फोनको कार्ड चलाउँछु नि त, त्यही भएर।
अब प्लेटफर्म हेर्नुपर्ने पारामाटाको लागि। उस पारामाटा प्लेटफर्म 3 3
कति मिनटमा? कति मिनटमा?
8 मिनटमा त्यति लेखिरहेको छ नि त्यहाँ, 8 मिनट 3 प्लेटफर्म।
कहाँ छ प्लेटफर्म? कसै कसैलाई आउँदैन क्या, मलाई आएको थिएन। म एउटै प्लेटफर्ममा तिनचोटि घुमेको, ग्रान्डभिलदेखि मेरील्यान्ड, मेरील्यान्डदेखि ग्रान्डभिल, फेरि मेरी।
कहाँ हो 3 नम्बर प्लेटफर्म?
यहाँ अघि हेर्नु भनेको थियो त, हो त्यसरी मिस्टेक हुन्छ नि।
ए उहाँ चाहिँ मेरो टिचर हो है सास, बाई the way, सबै कुरा सिकाइदिनु हुँदैन।
I'm your life teacher, okay?
ए सबै कुरा सिकाइदिनु हुँदैन नि त उहाँले। जुम्बु त कोल्ड ड्रिङ्क हो क्या।
अहिले बिहान बिहानै तपाईँलाई।
सो गाइज हामी चाहिँ यहाँ पारामाटाको लागि ट्रेन पर्खेर बसिरहेको छौँ। हिजो मात्रै आएको, त्यही भएर जिउ फ्रेस छैन हौ।
ए हो र,
हो नि।
कति राम्रो देखेँ।
अँ तिम्रो डाइलेक्ट बिर्स्यौ नि त तिमीले।
ए तपाईँ सोध्ने हो नि त मलाई।
भयो अब सर।
Look at this fake vloggers. Don't trust them. Trust गर्नु हुँदैन। They all are fake. Not all are, he is fake. This one is fake.
कसरी म चाहिँ फेक भयो? मैले एउटा डाइलेक्ट बोल त भन्दा फेक हुन्छ?
अनि डायलग बोल भनेपछि आफूले सोध्ने हो नि त, के गर्ने रे आज भनेर।
गाइज।
अनि मैले भन्थेँ जाने, युनिटको चाबी पिक गर्ने, त्यसपछि ब्रेकफास्ट खान जाने भने।
अनि म भन्थेँ ब्रेकफास्ट होइन खाजा भन।
खाजा भन, किनभने हामी नेपाली हो।
यस
अब त ब्रेकफास्ट नै होइन क्या यो त, ब्रेकफास्ट प्लस लन्च, ब्रन्च।
आयो ट्रेन आयो। हाम्रो चाहिँ ट्रेन आउँदैछ यी
हाम्रो ट्रेन पर्सनल हो, अझ सन्ध्याले किनेको ट्रेन होइन।
भर्खरै। उसले किनेको ट्रेन हो यो चाहिँ।
That's mine. यो मेरो ट्रेन हो।
Our train.
Mine.
हामी कहाँ उत्रिने हो?
अब
ट्रेनबाट उत्रेर अब लाग्दैछौँ होइन, कहाँ लाने हो थाहा छैन। बेचिदिने हो कि यो मान्छेले?
यतापट्टिबाट हेर्ने,
वाइ उहाँ त हामी
यतापट्टिबाट चाहिँ छिटो छिटो जाने मान्छेहरू कुद्छ नि, तिनीहरूलाई जहिले छोडिदिनुपर्छ क्या।
ए अँ
राइट साइडमा चाहिँ जहिले उभिँदाखेरि लेफ्ट साइडमा हो क्या उभिने।
ए ओके, नयाँ कुरा थाहा पायो फेरि। हेरौँ है गाइज, Parramatta, this is called Parramatta अरे, पारामाटा। ल अब तपाईँहरूलाई चाहिँ आज म मेरो घर पनि देखाउँछु। घर होइन, रेन्टको के भन्छ युनिट, फ्ल्याट होइन, फ्ल्याट होइन, फ्ल्याट लिन आँटेको छु हामीले चाहिँ, त्यही देखाउन लाग्दैछु म। ल है, म चाहिँ मैले लिन आँटेको घर हेर्न आएको, किन्न आँटेको घर यही हो है। हामी चाहिँ पछाडिको बाटो आयौँ, अगाडिको बाटो अब जाँदैछौँ हेर्नलाई घर होइन। यो पछाडिको जुन घर देख्नु हुँदैछ नि, यही है मैले लिन आँटेको। अब फाइनली अस्ट्रेलियामा पनि घर फ्ल्याट हुने भयो, आफ्नो घर त है।
किनेको होइन क्या?
रेन्टमा त लिएको, जे हो नि रेन्टमा भन्दा काठमाडौँमा पनि रेन्टमा थियो, यहाँ पनि रेन्टमा भयो। थम्नेलमा हालिदिन्छु, my new home in Australia. Finally हामीले चाहिँ फ्ल्याट लिइसकेको छौँ, रेन्ट दिइसकेको, चाबी पनि हाम्रो हातमा आइसकेको छ। हाम्रो फ्ल्याट देखिहाल्नुभयो तपाईँले। ए देखाएकै छैन, अब देखाउँछु ल, हेर्नु है त हाम्रो फ्ल्याट ढोका। यहाँदेखि यो सिटिङ रुम छ हेर्नु है, त्यो भयो बाल्कनी, यो भयो किचन, हामी खानासाना बनाउने ओर्ने। र यहाँनिर चाहिँ छ स्टोर रुम, यहाँ वासिङ मेसिन आउनेवाला छ अब। यो चाहिँ ड्रायर हो। यो बाल्कनी हो, यहाँ हामी चाहिँ टक्क दामी बनाउँछौँ यसलाई पनि। र यो भयो बाथरुम, एकदम दामी छ यो। यो चाहिँ हाम्रो रुम र यो चाहिँ हाम्रो चाबी र यो चाहिँ सामान राख्ने। यो यहाँदेखि यो चाहिँ बोर्डर हो त्यो बिचको चाहिँ, यहाँदेखि यता सन्ध्याको एरिया, त्यहाँदेखि उता मेरो एरिया।
तर तपाईँको कपडा थोरै छ नि त।
अनि त्यो दुइटै सिलनै गर्ने होला, युज गर्ने होला।
आधी।
मेरो लुगा अझै कुरियरमा आउन बाँकी छ, थाहा पाइहाल्छु नि कति छ, होइन त गाइस? अनि यो चाहिँ हो मेरो कोठा, यो चाहिँ अर्को कोठा हो, यो चाहिँ भाइ बस्छन् होला एकजना। हौ अघि गइसक्यो म यहाँ। ल यहाँबाट चाहिँ बाहिर राम्रो देखिन्छ। म अघि आइवरी हेरी हेरी गइसकेँ, मलाई मन पऱ्यो। ल है गाइस, यस्तो छ ल, दामी छ त्यो, मजा आयो। अन्त यो चाहिँ के हो?
के बाँधेको थिएन होला कि के कपडा सुकाउन।
हाम्रो फ्लाइट त तपाईँहरूले देखिहाल्नुभयो होला। अब हामी चाहिँ लगभग अब त्यहीँ हुन्छौँ, अस्ट्रेलिया बसुन्जेल, या त बिचमा निस्किन्छौँ, I don't know. तर हाम्रो फ्लाइट चाहिँ त्यही हो। अब हामी केही खान जान्छौँ, त्यस पछाडि सिम निकाल्नु छ, त्यसपछि मेरो दाजु भाउजूलाई भेट्नु छ, एकजना दाइलाई भेट्नु छ, त्यसपछि अब काम कति धेरै छ। अब केही खान जाने हो पहिले। बर्थडे आउनुभन्दा अगाडि बर्थडे गिफ्ट आइसक्यो है गाइस, म्यामले दिनुभएको birthday gift.
बर्थडेमा खोलौँ ल।
This is my घडी, जुन चाहिँ मेरो बर्थडेमा मात्रै खुल्छ अरे, त्योभन्दा अगाडि खुल्दैन। यो चाहिँ हो हाम्रो वाइफाई। अब रुममा वाइफाई त चाहियो नि त, वाइफाई बोकेर जाँदैछ। हाम्रो नेपालमा त लगाइदिन आउँथ्यो, यहाँ त लगाइदिनु पनि आफै पर्ने अरे। यस्तो छ जिन्दगी। सट जाने, सरक्क जोड्ने, आफै सरेर चल्न थाल्छ अरे। यो वाइफाई चाहिँ म भोलि जोडेर देखाउँछु ल तपाईँहरूलाई। सो हामी चाहिँ अब यो खाना आँटेको के के हो, इङ्ग्लिसमा जान्नु पनि गाह्रो छ हौ। खानेकुरा लिएर हिँड्न चाहिँ हिँडिरहेछ, कहाँ बसेर खाने हो थाहा छैन, खोज्दैछौँ यहाँ बस्ने ठाउँ हामी। कति धेरै भिड हुँदो रहेछ यार। हाइट चाहिँ खतरा खतरा छ। र मेरो खानेकुरा लिएर आएँ सन्ध्याले, राजालाई खानेकुरा ल्याइदिएँ।
राजा साहब।
मलाई त त्यो अर्को उयो पनि खानु मन लागिरहेको थियो, यो आइसकै एउटा हुन्छ नि ग्रिन कलरको, हँ कहाँ माछा हुन्छ हौ ग्रिन कलरको?
के? माछा। माछा। माछा कि माछा भन्छु त, माछा कहाँ आउँछ नि त्यसलाई।
उ त्यो क्या
यो हो।
जामा लाउने एउटा पानीको बोतल $5 अरे साथीहरू, लु हेर त, $5 भनेको नेपालको कति भयो?
यो होइन।
झन्डै 500 रुपियाँमा पानीको बोतल खानुपर्ने हो हामीले।
कस्तो?
गाइस यहाँ हामी चाहिँ सपिङ गर्न आएको होइन, टिभी लिनलाई। यो टिभी लिन आँटेको। मेरो दाइकोमा चाहिँ यो छ टिभी, यत्रो टिभी के गर्नु त? सन्ध्या तिमीभन्दा ठुलो रहेछ त टिभी त।
ठुला म सबै कुरा।
पैसा पनि ठुलो।
ठुलो माथिको टिभीहरू ठिकै हुन्छ।
नेपालको कम्पेरिजनले चाहिँ सामान चाहिँ नसोच्नु रहेछ।
टिभी सस्तो त खन्, यो त सस्तो भएको नि त ल।
स्यामसङको रहेछ फेरि बेस्ट। हामी चाहिँ अब निस्किनलाई तयारी गर्दैछौँ नि। हाम्रो सामानहरू चाहिँ यहाँ छ है, रेडी भयो। म्याम यहाँ हुनुहुन्छ, अझै सामान आउन बाँकी छ। अब आज सामान प्याक गरेर सबै बाहिर निकाल्नु छ, त्यस पछाडि उहाँ गएर सेटल गर्नु छ। अब बाँकी कुरा भोलि। सो आजको काम चाहिँ सामान प्याक गर्ने, सामान मिलाउने र सामानलाई यताउता गर्दै सक्यो। भोलि चाहिँ हामी अब अर्को रुममा गएर सामानहरू सबै उयो गर्छौँ, त्यहाँ लगेर सबै मिलाउँछौँ।
म मिलाउँछु भन्ने क्या म।
म मिलाउँछु भोलि गएर सामान। अब भोलिको दिन अस्ट्रेलियाको डे टू भोलि हेरौँ है त। Bye bye.